मन पर्यो पुष्कल शर्मालाई। स्याङ्जालीकी छोरी दर्शन, तपाईहरुलाई थाहा छ कि छैन मेरो बिहे भएको छैन भन्ने? थाहा छ? थाहा छ? साँच्चीकै थाहा छ? मेरो बिहे भएको छैन है। हुन त कलाकारहरूले घरमा दुईटी स्वास्नी राखेर पनि बिहे भएको छैन भन्छन्, त्यस्तो खालको हल्ला पनि बजारमा हुन्छ, तर सबै त्यस्तो नहुन सक्छ। म अनम्यारिड हुँ, बिहे नभएको पुरुष हुँ। कहीँ कतै स्याङ्जातिर पनि मन पर्यो भने मैले जहाँ मनपर्छ आफूलाई मनपर्ने, मलाई माया गर्ने र घर गरेर खान सक्ने श्रीमती आवश्यक छ मलाई, रूप रङ्ग मात्रै होइन है। त्यसले गर्दा पनि म त्यो घर गर्ने खालको नभेटाएर बिहे नगरेको हो। आजभोलि घरभन्दा बाहिर गर्ने चलन हुन्छ, तर अन्यथा होइन है। फेरि तेरो मनमा मेरो मनमा आएर बसिदेऊ सिरमा रातो डोरी, सिरमा रातो डोरी, मलाई मन परेको लाहुरे बाँकी छोरी, मलाई मन परेको लाहुरे बाँकी छोरी। मन पर्यो तिमीलाई? ल चिच्याइदेऊ त। ल हेलो, यता पनि है। आहा, स्टेजमा हेर्नु त कति रमाइलो। कालो काजल आँकेको दिलैमा बस्यो मैया, बस्यो मैया यो मेरो दिलैमा, सिरमा रातो डोरी, सिरमा रातो डोरी, मलाई मन परेको लाहुरे। कालो काजल आँकेको दिलैमा बस्यो मैया, बस्यो मैया यो मेरो दिलैमा, सिरमा रातो डोरी, सिरमा रातो डोरी, मलाई मन परेको स्याङ्जालीकी छोरी, मलाई मन परेको स्याङ्जालीकी छोरी। आहा, नाच्यो है स्याङ्जा। तोरी फुलो पहिलेदेखि पहिलाले के चिनो हितेको मायालाई सिरमा रातो डोरी, सिरमा रातो डोरी, मलाई मन परेको लाहुरे बाँकी छोरी, तोरी फुलो पहिलेदेखि पहिलाले के दिउ चिनो, के दिउ चिनो हितेको मायालाई सिरमा रातो डोरी, सिरमा रातो डोरी, लाहुरे बाँकी छोरी, मलाई मन परेको।
पुष्कल शर्मालाई स्याङ्जालीकी छोरी दर्शन। तपाईँहरूलाई थाहा छ कि छैन मेरो बिहे भएको छैन भन्ने? थाहा छ? थाहा छ, साँच्चीकै थाहा छ? मेरो बिहे भएको छैन है। हुन त कलाकारहरूले घरमा दुईटी स्वास्नी राखेर पनि बिहे भएको छैन भन्छन्, त्यस्तो खालको हल्ला पनि बजारमा हुन्छ, तर सबै त्यस्तो नहुन सक्छ। म अनम्यारिड हुँ, बिहे नभएको पुरुष हुँ। कहीँ कतै स्याङ्जातिर पनि मन पर्यो भने मैले जहाँ मनपर्छ आफूलाई मनपर्ने, मलाई माया गर्ने र घर गरेर खान सक्ने श्रीमती आवश्यक छ मलाई, रूप रङ्ग मात्रै होइन है। त्यसले गर्दा पनि म त्यो घर गर्ने खालको नभेटाएर बिहे नगरेको हो। आजभोलि घरभन्दा बाहिर गर्ने चलन हुन्छ, तर अन्यथा होइन है। फेरि अब अर्को गीत सुनाउँछु म तपाईँहरूलाई। सालै जो मनपर्छ तपाईँहरूलाई। ओके, त्यसमा एउटा काम गरौँ है त, म स्टेजमा चढ्छु अनि सबैले देख्न पाउनुहुन्छ पछाडि पनि। अनि तपाईँहरूसँग पछ्यौरा छ, रुमाल छ, कसैसँग चुन्नी पनि होला, सबैले झिक्नुहोस् अनि मैले रुमाल झिक्छु। हामीले त्यो पछ्यौरा रुमाल अब शिरमाथि लगेर हल्लाउनेछौँ। बल्ल पुष्कल शर्मा स्याङ्जामा जाँदा, वालिङमा जाँदा यति धेरै रमाइलो भएको थियो भन्ने हुनुपर्छ, हुन्छ होइन? ओके, सबैले त्यो काम चाहिँ मलाई सपोर्ट गरिदिनु होला। ओके, यसरी नै सबैले झिकेर राख्नुहोस् त, म माथि गएर तपाईँहरूलाई देखाउन लगाउँछु। मैले पनि झिक्ने छु रुमाल। ल, मैले रुमाल झिकेँ, अब तपाईँहरू पनि पछ्यौरा झिक्नुहोस्, रुमाल झिक्नुहोस् है। अलि माथि हल्लाउनुहोस् त्यसरी। आहा, यसपालि स्याङ्जाको वालिङमा त रमाइलो मेला लाग्छ अरे नि। आज पुष्कल शर्मा आउने हो रे, अनि मेला हेर्न जाने होइन त? अलि राम्री भएर आइज है, आज पुष्कल शर्मासँग फोटो खिचेर घर फर्किनुपर्छ, हुन्छ कि हुन्न? अब रुमाल हल्लाउनुहोस् अलि माथि ल्याएर।
रुमाल मेरो हो क्या? हो त्यहाँ राखिदिन्छु त्यहाँ।